जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म तपाईलाई आज मंगल गोचर, मंगल देव कन्या राशि प्रवेश गर्नुभएको छ र 29 जुलाईको दिन बिहानैबाट विभिन्न खाले अवस्थाहरू सिर्जना भएका छन्। यसमा खुसीको कुरा के छ भने मंगल र केतुको पिचास योगको समापन भएको छ, तर मंगलदेव आफ्नो शत्रुको राशिमा प्रवेश गर्नुभएको छ। शत्रुलाई छानी छानी कुट्ने, लडाई भिडाई गर्ने, शत्रुता मोल्ने, दुश्मनी मोल्ने, लडाई झगडा गर्ने र पृथ्वी, यो पृथ्वीको राशि भएकोले पृथ्वीमा विभिन्न खाले समस्याहरू आउने कुराहरूलाई पनि आकलन गर्न सकिन्छ। र कस्तो रहन्छ त लोक समय र 12 राशिको अवस्था, यसको बारेमा जानकारी दिन आएको छु। र तपाईँ मेरो च्यानलमा भर्खरै सुन्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। अति नै दिव्य भएको कारणले गर्दा साथीभाइसँग साझा गरेर उनीहरूलाई पनि यो महत्त्वपूर्ण समयको जानकारी दिन सक्नुहुनेछ। र यो श्रृङ्खलाको प्रारम्भ गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथलाई नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईहरू सम्पूर्णलाई। यही 29 जुलाई देखि नै मंगलदेव कन्या राशि प्रवेश गर्दै हुनुहुन्छ र यहाँ 13 सेप्टेम्बरसम्म रहनुहुनेछ। यो 40 दिनसम्मको मंगलदेवको कन्या राशिको बसाइ रहनेछ। र यो कन्या राशिमा मंगलदेव प्रवेश गर्दै गर्दाखेरि यस राशिका स्वामी बुधदेव भने कर्कट राशिमा आश्लेषा नक्षत्रबाट फरक फर्केर वक्र अवस्थामा पुष्य नक्षत्रतिर जाँदै हुनुहुन्छ र 26 श्रावणसम्म यो समय अति नै अति नै महत्त्वपूर्ण हुन आउँछ। किन? जुन राशिका स्वामी जानुभएको छ कर्कट राशि, कर्कट राशि भूमि, भवन, गाडी र पृथ्वी जन्ने बुध ग्रह भनेको पृथ्वी वनस्पति हैन, र यो वनस्पतिका सम्पूर्ण चिजबिजहरू लिएर कर्कट राशि जलीय राशिमा प्रवेश गर्नुभएको छ र जलीय क्षेत्रहरू अति नै प्रेरित भइरहेका छन्। भूमि, भवन, गाडी, आत्मिक सुख, भावनात्मक सम्बन्ध र आत्मिक सम्बन्धमा चाहिँ मानव जगतमा प्रभावहरू परिरहेको छ। र यो समय 26 श्रावणसम्मको लागि अति नै अति नै महत्त्वपूर्ण रहनेछ, जुन चाहिँ 11 अगस्त 2025 सम्मको समय रहनेछ। र मंगलदेव यहाँ पहिला सुरु जुन नक्षत्र छ 10 डिग्रीसम्म, त्यो चाहिँ सूर्यदेवको नक्षत्रमा रहनुहुनेछ। सूर्यदेव कर्कट राशिबाट निस्केर सिंह राशिमा प्रवेश गर्दै गर्दाखेरि पनि सिंह राशिमा सूर्यदेवलाई अति नै प्रभाव पर्नेछ। सूर्यदेव केतुसँग युति गर्न पुग्नुहुनेछ। यो पनि ठुलो अप्ठ्यारो समय रहन्छ। र अर्को परिवेश भनेको बुधदेव पनि सिंह राशि आउनुहुन्छ र आफ्नो राशिभन्दा द्वादशमा प्रवेश गर्नुहुन्छ, जहाँ मंगलको गोचर चलिरहन्छ। र तेस्रो कन्डिसन भनेको जहाँ मंगलदेव कन्या राशि प्रवेश गर्नुभएको छ भने बृहस्पति मिथुन राशिमा हुनुहुन्छ र शुक्रदेव पनि त्यही प्रस्थान गरिसक्नु भएको छ। यस कारणले गर्दा बचक्र कन्या र मिथुन राशिमा अति नै जोडले लोडेड हुन आएको छ, जुन चाहिँ पृथ्वीको लागि, वनस्पतिको लागि, जल सम्पदा तथा सम्पत्तिहरूको लागि, सूचना तथा सञ्चारको लागि, चिठी पत्रको लागि, कन्ट्र्याक्ट्सहरूको लागि, परावहन तथा ढुवानीको लागि अति नै च्यालेन्जिङ समय रहन्छ। र यो समयमा हामीहरू अति नै सतर्क हुनुपर्छ। यो सतर्कता ज्योतिषीय तर्फबाट मैले तपाईहरूलाई अवगत गराउने प्रयत्न गरेँ। र यो समयमा कस्तो रहन्छ त 12 राशिको लागि? के सबै 12 राशिलाई अप्ठ्यारो पर्छ? जब लोक अप्ठ्यारो पर्छ त 12 राशिलाई पनि अप्ठ्यारो पर्छ, तर पनि यसमा केही राशिहरूलाई भने विशेष चुनौती रहन्छ, जसको अवगतहरू म गराउँदै जानेछु। जस्तो मेष लग्न तथा मेष राशिको व्यक्तिहरूलाई माताको स्वास्थ्य, भूमि, भवन, गाडीको चिन्ता, भाइ बन्धुहरूको चाहिँ प्रगति हुने देखिन्छ भने तपाईलाई विदेश यात्रा हुने चान्सेसहरू अति नै धेरै रहन्छ। तपाईको पेसा तथा व्यवसायमा सङ्कट, लडाइँ झगडा, त्यस्तै गरी तपाईको कलिगहरूले काम छोडेर जाने, आफन्तहरूको चाहिँ सहयोग कम मिल्ने समय रहन्छ। यस कारणले गर्दा यो मंगलदेवको गोचरको समयमा तपाईलाई अति नै सावधानका साथ कार्यहरू गर्नुपर्ने हुन्छ। सावधानीका साथ ड्राइभिङहरू गर्ने, दाजुभाइहरूसँग चाहिँ झगडा गरि नहाल्ने, केही मनोमालिन्यता छ भने पनि 40 दिनको लागि सावधान राख्नुहोला। तर यो तपाईलाई विपरीत राजयोग बनेकोले विपरीत परिवेशहरूसँग जुधेर बाहुबलीले भुजबलीले सम्पूर्ण समस्याहरूको चाहिँ समाधान गर्नुपर्ने हुनाले तपाईलाई आत्मिक रूपमा टेन्सन हुनेछ, भावनात्मक रूपमा चाहिँ धाराहरू बग्ने हुन्छ, मनमा चोटहरू पर्ने हुन्छ, कसैले भनेका कुराहरू असह्य तरिकाबाट बिझ्ने बिझाउने हुन्छ र तपाईलाई कुनै पनि व्यक्तिसँग बदला लिन खोज्दै हुनुहुन्छ या कुनै पनि व्यक्तिलाई लडाईँ गर्न खोज्दै हुनुहुन्छ भने आत्मिक लडाईँको चाहिँ प्रारम्भ हुन सक्छ। तपाईले चित्त दुखाएको भएर म तपाईसँग लड्नै आएको भन्ने कुराहरू पनि मेष राशि तथा मेष लग्न राशिहरूको लागि पर्न सक्छ। यस कारणले गर्दा यो work and life balance, family balance, homely इन्भाइरोमेन्टलाई चाहिँ बचाइराख्नु अति नै महत्त्वपूर्ण छ। त्यस्तै गरी वृषभ लग्न तथा वृषभ लग्न राशि हुनेहरूको लागि पञ्चममा मंगलदेवको प्रवेश र द्वितीय घरमा चाहिँ शुक्र र बृहस्पतिको समायोजन, यो भनेको तपाईलाई धनदायक रहन्छ, तर पारिवारिक विवाद छेड्न सक्छ। तपाईलाई पावर तथा पोजिसन सम्बन्धी कुराहरूमा तपाईको बाणीले गर्दा, तपाईको बोलीले गर्दा, तपाईको जिम्मेवारीपूर्ण कार्यहरूको चाहिँ गैर जिम्मेवारीपूर्ण क्रियाकलापहरूले गर्दाखेरि कतिपय अवस्थामा तपाईलाई व्यक्तिगत रूपमा यसले असर गर्न सक्छ। तपाईलाई थाइरोइडको समस्या छ, तपाईलाई घाँटी जन्ने समस्या छ, घाँटीमा दुःख दिइरहेको छ भने यो बेला तपाईले निजात पनि पाउनुहुनेछ। यदि तपाई कुनै पनि सन्तान लिने प्लानमा हुनुहुन्छ भने यो सन्तानको लागि भने अलिक कष्टकर रहन्छ। तपाईले पहिला यो समयमा आफ्नो मनशुद्धि गर्ने, आत्मशुद्धि गर्ने र लडाई भिडाई गरेर चाहिँ सन्तान लिनुभन्दा पनि आफ्नो बाणी, आफ्नो समय र आफ्नो परिवेशलाई चाहिँ मिलाउन जरुरी छ। दाजुभाइ बीच कुनै कन्ट्र्याक्टहरू गर्दै हुनुहुन्छ भने पनि सावधान रहनुहोला। भाइबन्धु बीच कुनै सम्झौताहरू गर्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कन्ट्र्याक्टहरू गर्दै हुनुहुन्छ भने पनि अति नै सावधान रहनुहोला। तपाईँको कुर्चीलाई, तपाईँको पोजिसनलाई, तपाईँको मानलाई खतरा भने आउन सक्छ। तर तपाईँ यदि विवाहित हुनुहुन्छ भने तपाईँको पत्नीको भाग्य उदय, पत्नीको आयमा वृद्धि, पत्नीको चाहिँ लटरीसम्म लाग्ने चाहिँ समय पनि वृषभ राशि तथा वृषभ लग्न राशिकाहरूलाई परेको छ। त्यसै गरी मिथुन राशि तथा मिथुन लग्न राशि हुनेहरूको लागि चाहिँ धन सम्पत्ति र सम्पदा जोड्ने बेला परेको छ। माताको स्वास्थ्य केही चिन्ताजनक चाहिँ रहन सक्छ। केही मातृ सुखको अवस्थाहरू अथवा चाहिँ केही विवादहरू चाहिँ तपाईहरूले सुन्न सक्नुहुनेछ। स्वास्थ्य जन्य, घर भूमि जन्य अथवा कहीँ घुम्न जाने कुराहरू चाहिँ देख्न सक्नुहुनेछ। तर तपाईलाई धन सम्पत्ति र सम्पदा जोड्ने समय पनि परेको छ। र यो बेलामा यदि धन सम्पत्ति र सम्पदा लोन लिएर लिँदै हुनुहुन्छ भने लोनका इन्स्टलमेन्टहरू, टर्म्स एन्ड कन्डिसनहरू चाहिँ सफासँग हेरेर बुझेर मात्रै त्यसको बारेमा फैसला गर्नु, निर्णय गर्नु चाहिँ अति उत्तम हुन्छ। र यो समयमा तपाईलाई यदि भावनात्मक रूपमा केही कुराहरूले पीडा दिइरहेको छ, आय कम भएको कारणले पीडा दिइरहेको छ, या तपाईले कुनै पनि कुराहरूलाई अचिभ गर्न नसकेको कारणले चाहिँ तपाईलाई पीडा भइरहेको छ, मन अशान्त भइरहेको छ भने यसले तपाईलाई आत्मिक छटपटी भने दिन सक्छ। किनभने यो चतुर्थ मांगलिक अवस्था पनि रहन्छ र अहिले जुन कर्कट राशिमा बुधदेवको चाहिँ जुन वक्र अवस्था छ, यो समयमा तपाईले कतिपय अवस्थामा यो अति नै भावनात्मक रूपमा, आत्मिक रूपमा र मनले चाहिँ अति नै प्रेसर महसुस गरिरहनु भएको छ भने यो समय भनेको गंगा स्नान जानु, खोलामा स्नान गर्न जानु र त्यहाँ रहेका माछाहरूलाई चाहिँ केही खानेकुराहरू खुवाउनु चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ र यो उपायको रूपमा तपाईले गर्न सक्नुहुनेछ। त्यसै गरी सिंह लग्न तथा सिंह राशिको लागि यो समय अति नै अति नै खर्चपूर्ण छ, अति नै अति नै सावधानीपूर्ण छ। तपाईलाई स्वास्थ्यजन्य समस्या, तपाईलाई खर्चको समस्या, त्यस्तै गरी धनको क्षति, तपाईलाई अति नै सावधान रहनुपर्ने जरुरी छ। कम्तीमा पनि 11 अगस्त र अझ बढी कुरा गर्ने हो भने 16-17 अगस्तसम्म तपाईँ अति नै अति नै सावधान रहन जरुरी छ। र यो समयमा तपाईको बाणीले, तपाईको बोल्ने स्वभावले, तपाईको लडाकुपनले कतिपय व्यक्तिको चाहिँ चित्त वारपार छेडिदिने भएकोले तपाईले आफ्नो मान सम्मान र पदवी जोगाउन पनि जरुरी छ। त्यस्तै गरी तपाईको म्यानेजरहरूसँग चाहिँ लडाइँ झगडाहरू पर्ने अथवा चाहिँ कतिपय कुराहरूमा पिता पुत्र वैर हुने समस्या पनि रहेकोले यो समयमा सिंह राशि तथा सिंह राशिहरूलाई चाहिँ अथवा लग्न राशि हुनेहरूको लागि अति नै महत्त्वपूर्ण समय रहनेछ।
त्यस्तै गरी कन्या राशि तथा कन्या लग्न राशि हुनेहरूको लागि यो समय त आपतको घडी बच्छ, किनभने जब जब मंगल र शनि समसप्तक हुन्छ, सामाजिक विवाद, किनभने शनि वक्र हुनुहुन्छ, पत्नीले टेढो मेढो कुरा गरेको कारणले मुक्का हानाहान कुट्टाकुट हुने हुन्छ, टाउकै टाउकोमा चाहिँ फिस्ट फाइटिङ भन्ने हुन्छ। या कहिलेकाहीँ तपाईँले समाजमा गएर बदतमिजी गर्नुभयो, पब्लिक प्लेसमा गएर बदतमिजी गर्नुभयो भने समाजले चाहिँ लौरे लौरोले हिर्काउने, कुटपिट गर्ने, तपाईँलाई चाहिँ टाउकोमा चोट लाग्ने सम्भावना चाहिँ रहन्छ। त्यस्तै गरी तपाईँ यदि भूमि भवन गाडी लिँदै हुनुहुन्छ भने सावधान, गुप्त शत्रुहरूले तपाईँलाई कुटपिट गर्ने, पछाडिबाट आएर लट्ठीले हिर्काउने जस्ता विविध घटना परिघटनाहरू चाहिँ कन्या राशि तथा कन्या लग्न राशिको लागि चाहिँ यो अति नै अति नै 40 दिनको समयले तपाईँलाई रोडमा सम्म ल्याउन सक्छ। यस कारणले गर्दा कन्या लग्न तथा कन्या लग्न राशिका व्यक्तिहरूलाई सावधानी अपनाउन पनि जरुरी छ। त्यस्तै गरी तुला लग्न तथा तुला लग्न राशिको लागि यो द्वादशमा हुने जुन समय छ, यो समयमा पति पत्नी बीचमा चाहिँ अलिकति विवाद, धनको खर्चमा वृद्धि, इन्कम भन्दा खर्च बढी हुने, धन सम्पत्ति र सम्पदामा कहिलेकाहीँ लगानी बढाउने भन्ने कुराहरू पनि हुन्छ। र यो समयमा आत्मिक सुखको लागि रातमा निन्द्रा नपर्नु, खर्चको कारणले टेन्सन बढ्नु, अत्याधिक मेहनत गर्न मन लाग्नु र साथीभाइसँग लडाइँ गर्नु अथवा कुनै पनि चिजबिजहरूमा चाहिँ कब्जा गर्ने इच्छाहरू रुनु र यो विभिन्न कुराहरूले गर्दा चाहिँ मानसिक दबावहरू तपाईँलाई अति नै बढेको महसुस हुन्छ। सबभन्दा पहिला त आफ्नो निन्द्रा कन्ट्रोल गर्नुहोस्, व्यावसायिक लोडहरू धेरै नलिनुहोस्, टार्गेटहरू धेरै उच्च नराख्नुहोस् र केही लाइफ र पारिवारिक जिम्मेवारीलाई पनि मिलाएर लिएर जान तुला राशि तथा तुला लग्न राशिको लागि अति नै अति नै जरुरी छ। तपाईँको पेसा तथा व्यवसायको अपग्रेड अथवा चाहिँ नयाँ प्रारम्भ, नयाँ सुरुवात, नयाँ कन्ट्र्याक्ट, नयाँ विभिन्न खाले चाहिँ विज्ञान तथा प्रविधिहरूको प्रयोगले गर्दाखेरि तपाईँलाई कतिपय कुराहरूमा रिजेक्सन हुने, कतिपय कुराहरूको विरोध हुने, कतिपय कुराहरूसँग तपाईँलाई लड्न मन लाग्ने अथवा चाहिँ त्यसलाई स्वीकार्न मन नलाग्ने कुराहरू चाहिँ रहन्छन्, जस कारणले गर्दा तपाईँलाई मानसिक दबाव यसले चाहिँ विचलित गराउन सक्छ। यस कारणले तुला राशि तथा तुला लग्न राशिको लागि कहिलेकाहीँ सन्तानमा पीडा, घर जन्ने कुराहरूमा चाहिँ चोरहरू पस्ने भन्ने हुन्छ, घरमा चोरी हुने कुराहरू, कहिलेकाहीँ सामान्यतया आग लागेका छिटपिट घटनाहरू पनि देखिन्छन्। ती कुराहरू भने अति नै चेक गर्नुहोला, जाँच गर्नुहोला। त्यस्ता कुराहरू केही छन् भने, एक्सप्लोसिभ कुराहरू केही पनि छन् भने घरमा नल्याउनु नै उत्तम रहन्छ र आफ्ना सन्तानको केयर गर्नु चाहिँ अति नै महत्त्वपूर्ण समय रहन्छ तुला राशि तथा तुला लग्न राशिको लागि। त्यस्तै गरी वृश्चिक राशि तथा वृश्चिक लग्न राशिको लागि भने यो समय अति नै दिव्य समय रहन्छ। यिनीहरूलाई यो समयमा शत्रु दमन गर्ने अवसरहरू मिल्छ, लाभकारी समय मिल्छ, इच्छा पूर्ति गर्ने समयहरू मिल्छ, शत्रुलाई चाहिँ पराजय गर्ने समय मिल्छ। तर कहिलेकाहीँ समय परिवेश उल्टी दियो भने सारा शत्रुहरू मिलेर तपाईँकै विरुद्धमा खनिने समय पनि पर्छ। यस कारणले गर्दाखेरि कुनै पनि गुट, कुनै पनि सङ्गठन, कुनै पनि समूहलाई दबाउँछु भनेर चाहिँ एक्लै नलाग्नु होला। कहिलेकाहीँ शत्रु दमन गर्दाखेरि आफ्नो शक्ति पनि, आफ्नो क्षमता पनि, आफ्नो त्यो भित्रको सम्पूर्ण ज्ञान विज्ञानका कुराहरू पनि प्रयोग गर्न जरुरी हुन्छ। र मंगल र शनि समसप्तक भयो भने कहिलेकाहीँ पब्लिकली तपाईँलाई सहयोग पनि मिल्छ, कहिलेकाहीँ तपाईँलाई पब्लिकली असहयोग पनि मिल्छ। भाइबन्धुहरूले बिना कारण लडाइँ झगडाहरू सुरु गर्ने पनि यसमा त्यति नै सम्भावना रहन्छ, जसले गर्दा तपाईँको आत्मिक सुख जाने, गाडी सवारी दुर्घटनाहरू हुने अथवा चाहिँ सवारीहरूको क्षति हुने, सवारीहरू तोडफोड हुने कुराहरू पनि यसभित्र पर्न सक्छन्। यस कारणले गर्दा यात्रा र शत्रुहरूको चाहिँ एरियातिर जाँदै हुनुहुन्छ भने अलिकति विचार गर्नुपर्ने हुन्छ वृश्चिक राशि तथा वृश्चिक लग्न राशिको लागि। धनु राशि तथा धनु लग्न राशि हुनेहरूको लागि चाहिँ यो पेसा र सुख, पेसा तथा व्यवसायको समस्या र आत्मिक सुखको चाहिँ बेमेल हुनु भन्ने हुन्छ। माताको स्वास्थ्य खराब हुनु, मातालाई विभिन्न खाले चिन्ताले सताउनु, केही चोटपटकहरू लाग्नु अथवा चाहिँ कहीँ कहीँ आफूलाई पनि यसले चोटपटकहरू लाग्ने भन्ने कुराहरू हुन्छ, किनभने शनि र मंगल दुवैले धनु लगन या धनु राशिमा दृष्टि दिइरहेको हुनाले यसको कारणले गर्दाखेरि कहिलेकाहीँ त्यहाँसँग सम्बन्धित फलहरू प्राप्त हुन्छ। तपाईलाई चोटहरू लाग्ने, केही आकस्मिक दुर्घटनाहरू हुने अथवा चाहिँ आफ्नो आत्मरक्षाको लागि तपाईले विभिन्न पद्धतिहरूको चाहिँ प्रयोग गर्दाखेरि, विभिन्न हेल्पलाइनहरूको प्रयोग गर्दाखेरि कहिलेकाहीँ यसले तपाईलाई सङ्कटको घडीमा पनि लिएर जान्छ। यस कारणले गर्दा सबभन्दा उत्तम उपाय भनेको सवारी साधनहरू नलिनु, घर सम्पत्ति र सम्पदाहरू नलिनु, माताको स्वास्थ्यमा केयर गर्नु, माता र पत्नी बीचको सम्बन्ध मिलाउनु अथवा ब्यालेन्स राख्नु नै, समाज र घरको सुख बीचको ब्यालेन्स राख्नु नै अति उत्तम समय रहन्छ यो 40 दिनको लागि धनु राशि तथा धनु लग्न राशि हुनेहरूको लागि। त्यस्तै
मकर राशि तथा मकर लग्न राशि हुनेहरूको लागि।
सन्तान र सन्तानसँग सम्बन्धित कुरा, मान सम्मान, पदवीसँग सम्बन्धित कुराहरू यो समयमा मकर राशि तथा मकर लग्न राशि हुनेहरूको लागि अति नै अति नै सम्भावित कुराहरू हुन्छन्। र यो समयमा मंगलदेव दशममा जानाले राजयोग त तपाईलाई मिल्छ, गद्दी योगहरू मिल्छ, पिताको तर्फबाट तपाईलाई धन सम्पत्ति र सम्पदाहरू मिल्ने भन्ने हुन्छ, उहाँको असीम आशीर्वाद मिल्ने भन्ने हुन्छ। तपाईलाई विभिन्न धार्मिक क्षेत्रहरूमा जाने, पूजापाठहरूमा सरिक हुने समय पनि मिल्छ। तर कतिपय अवस्थामा तपाई सन्तानहरूसँग लडाईँ गर्ने, आफ्नो कुर्सीको लागि लडाईँ गर्ने र पद ग्रहण गर्ने समय पनि पर्छ। र यो समयमा माताको स्वास्थ्य, पिताको स्वास्थ्य अति नै सावधानीपूर्वक रहनु मकर राशि तथा मकर लग्न राशिको लागि अनिवार्य रहन्छ। त्यस्तै गरी कुम्भ राशि तथा कुम्भ लग्न राशि हुनेहरूको लागि, कुम्भ राशि तथा कुम्भ लग्न राशि हुनेहरूको लागि यो समयमा शत्रु दमन गर्ने, ऋणको चाहिँ फर्स्योट गर्ने, कति खर्च भए कति आम्दानी भए ती सम्पूर्ण कुराहरूको चाहिँ हिसाब किताबहरू मिलान गर्ने, माताको स्वास्थ्यमा स्याहार गर्ने, पिताजीको स्वास्थ्यमा केयर गर्ने, त्यस्तै गरी तपाईले जति पनि धन सम्पत्ति र सम्पदाको लागि कार्यहरू गर्दै हुनुहुन्छ त्यो सम्पूर्ण कार्यहरूले सन्तानका लागि सुखमय कार्यहरूको लागि चाहिँ कार्यहरू गर्नुपर्ने कुराहरू देखिन्छ। र मंगल जब जब अष्टममा छिर्नुहुन्छ तब तब तपाईको पेसा तथा व्यवसायमा परिमार्जन, अपग्रेड, अपडेट अथवा त्योसँग चाहिँ लाभकारी कार्यहरूको लागि, त्यसलाई लाभ उन्नति बनाउनुको लागि, स्तर उन्नति गर्नको लागि तपाईले अति नै मेहनत गर्नुपर्ने हुन्छ। तपाईका कतिपय यात्राहरू चाहिँ विफल हुने, यात्राहरू क्यान्सल हुने या तपाईलाई कहीँ जान चाहिँ मन नलाग्ने भन्ने हुन्छ। यो कुराहरूको लागि पनि सावधान रहनुहोला। यदि तपाई लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने कुम्भ राशि तथा कुम्भ लग्न राशिहरूका व्यक्तिहरूले पनि सतर्कता अपनाउन अति नै जरुरी छ। भाइबन्धुहरूको चाहिँ सम्बन्धहरू अथवा उनीहरूको चाहिँ स्वास्थ्यका विषयहरूलाई पनि त्यति नै ख्याल गर्न जरुरी छ। मीन राशि तथा मीन लग्न राशि हुनेहरूको लागि यो समय अति नै खतराको समय रहन्छ। यो 40 दिनको समयमा मंगल शनिको समसप्तक लगनमै पर्यो भने यो मति भ्रम हुने, लडाई हुने, समाजले कहिलेकाहीँ लाञ्छना लगाउने, अपोजिसनहरूले डाइरेक्ट च्यालेन्ज गर्न आउने र आफूलाई चाहिँ अति नै दीन, हीन, शक्तिविहीन भएको महसुस हुने, कहिलेकाहीँ खर्चमा वृद्धि हुने र खर्चहरू वृद्धि भएको कारणले गर्दा सम्पूर्ण कुराहरू चाहिँ टुङ्ग्याइदिउँ भन्ने कुराहरूको चाहिँ चेतनाहरू चाहिँ आउने, परिवारसँग बसौँ या वैवाहिक जीवनमा चाहिँ कन्टिन्यू गरौँ भन्ने कुराहरू हुन्छ। कहिलेकाहीँ यसमा चाहिँ डाइभोर्स जन्ने चिजबिजहरू पनि अति नै महत्त्वपूर्ण भएर आउँछन्, विशेष गरी यो समयमा। यस कारणले गर्दा मीन लग्न तथा मीन लग्नका राशिका व्यक्तिहरूलाई पनि यो समय अति नै महत्त्वपूर्ण छ। यो शनि मंगलको समसप्तक भएको बेलामा कुनै पनि सवारी जन्य साधनहरू लिनु अथवा चाहिँ कुनै पनि भूमिजन्य चिजबिजहरूको कारोबार गर्दै हुनुहुन्छ भने तपाईलाई अति नै सावधान रहन जरुरी छ। यसमा सन्तानका चिन्ता, घरको चिन्ता, दाम्पत्य चिन्ता, यो तिनटै चिन्ताले एकैचोटि सताउने भएकोले कम्तीमा पनि 16 अगस्तसम्म तपाईँ सावधान रहन जरुरी छ। यसरी मैले मंगल कन्या राशि प्रवेश सँगसँगै 12वटा राशि र लोक समयको अवगत गराएँ। तपाईलाई मेरो भिडियो मनपर्छ भने फेरि पनि लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। जहाँ रहनुहुन्छ सूचित रहनुहोस्, जहाँ रहनुहुन्छ सुरक्षित रहनुहोस् भन्ने इच्छा सहित शुभकामना सहित आजको भिडियो यहीँ टुङ्ग्याउँछु। तपाईहरू सम्पूर्णमा कोटी कोटी धन्यवाद र मेरो तर्फबाट जय श्री कृष्ण।